नेकपा एमालेलाई मुख्यतः संसद अवरुद्ध गर्ने बहाना चाहिन्छ। उहाँहरू निरन्तर सरकारलाई सहज ढङ्गले सरकारको सुशासन, समृद्धि र सामाजिक न्यायको जुन साझा प्रतिबद्धतासहित सरकार सञ्चालन गर्ने प्रक्रियामा कहीँ न कहीँ गत्यावरोध पैदा गर्ने त्यो बहाना मध्येको एउटा बहाना सुन प्रकरण। सुन प्रकरणमा नेपाल सरकारकै आधिकारिक अङ्गबाट गिरफ्तार भएको छ। सुन नेकपा एमाले गिरफ्तार गरेर त होइन, पक्रेर बुझाइदिया, सरकारलाई बुझाइदिया भयो नि ल सरकारप्रति अविश्वास छ, सरकारको संरचनाप्रति अविश्वास भयो होइन, अनुसन्धानप्रति हामीलाई चाहिँ आशंका छ, त्यसकारण निष्पक्ष एउटा चाहिँ उच्चस्तरीय संसदीय छानबिन समिति बनाउनुपर्छ भन्न सक्थ्यो। त्यसकारण सरकारकै तर्फबाट सुन पक्रेको छ, सरकारको आधिकारिक चाहिँ निकायले त्यसको अनुसन्धान गरेको छ। अहिलेसम्म विदेशी 3 जना विदेशी नागरिकसहित 18 जनालाई गिरफ्तारी गरिसकेका छ, अनुसन्धान दायरामा ल्याइएको छ। अरू चाहिँ सुन तस्करहरूको नजिक नजिक सरकार पुगेको छ। मुख्यतः सुन तस्करहरूमाथि आक्रामक ढङ्गले अनुसन्धानको प्रक्रिया अगाडि बढ्दै गर्दा अहिले उहाँहरूको माग बदलिरहन्छ। सुरुमा उहाँहरूले के भन्नुभयो, गृहमन्त्रीको राजीनामा नदिकन संसद चल्न दिइन्न भनेर संसद अवरुद्ध गर्नुभयो पहिलोपटक हो। यहाँहरूलाई राम्रोसँग थाहा छ, अर्थ मन्त्रालय मातहतमा रहेको आन्तरिक राजस्व र भन्सार कार्यालय, भन्सार कार्यालयले त्यो एक्सरे मेसिन हेर्छ, त्यसपछि चेक जाँच पास गर्छ, त्यसपछि के हुन्छ गेट पास दिन्छ, गेट पास पाएपछि के हुन्छ प्रहरीले छोडिदिन्छ। यहाँ गृह मन्त्रालय उहाँहरूले मागे के थियो गृहमन्त्रीको राजीनामा। त्यसपछि फेरि पछिल्लो चरण के आयो अहिले हिजोबाट उहाँहरूले के गर्नुभयो, उच्च स्तरीय चाहिँ संसदीय छानबिन समिति चाहियो भन्नुभयो र आज के भन्नुभएको छ, अब छानबिन समिति चाहियो भन्नुभएको छ हो। हिजोसम्म उहाँ संसदीय छानबिन समिति चाहियो, बिहान बालुवाटारमा चाहिँ एउटा खालको सहमति पनि भएको थियो होइन। सामान्य प्रधानमन्त्रीसँग बसेर नेकपा एमालेका सदस्य नेता अध्यक्ष केपी ओलीजीसँग एउटा सहमति भयो, अब संसद चल्न दिने। तर उहाँबाट यहाँ आउँदा फेरि के भयो, उहाँहरू बदलिनु भयो, संसद अवरुद्ध गर्नुभयो। र आज चाहिँ उहाँहरूले छानबिन समिति बनाउनै पर्छ भन्ने चाहिँ हाम्रो के कुरा छ भने सरकारकै तर्फबाट व्यवस्थित ढङ्गले अनुसन्धानको प्रक्रिया चाहिँ अब अन्तिम अन्तिम समय पुगिसकेको छ होइन। अपराधीहरू पक्रेका छन्, सुन तस्करहरू पक्रेका छन्, छापा मारिएको छ, सुन गाल्ने मेसिनहरू गिरफ्तार परेका छन्। त्यस कारणले गर्दा यो अनुसन्धान प्रक्रियालाई अवरोध गर्ने, अनुसन्धान प्रक्रियालाई चाहिँ विषयान्तर गर्ने र अनुसन्धान प्रक्रिया लम्ब्याउने, अपराधीलाई उन्मुक्ति दिने, कसरी कहीँ न कहीँ सरकार यो सुन तस्करको जरासम्म नपुगोस् भन्ने गलत मनसायसहित उहाँहरूले जो चाहिँ अब अहिले छानबिन समितिको माग राख्नुभएको छ, उहाँहरूको नियतमा आशंका छ र सरकारको तर्फबाट त्यो छानबिन समिति बनाउने प्रक्रियामा सहमत हुँदैन।
नेटमा शङ्का।
यहीँ मिडिया छ हो। आम जनताले प्रश्न गरेका छैनन्, तपाईँले सोध्नुहोस्, विगतमा 33 किलो सुनको चाहिँ यो छानबिन समिति कहाँ पुग्यो, त्यसले के दियो, सुनलाई पित्तल त बनायो होइन। विगतका छानबिन समिति भन्ने बित्तिकै के हुन्छ, छानबिन समिति भनेपछि त्यहाँ राजनीतिक पहुँचहरू, राजनीतिक संलग्नता चाहिने, उहाँहरूको पार्टीको मान्छे चाहिन्छ, पार्टीको उपस्थिति भएपछि पार्टीको मान्छेको संरक्षण गर्नुपर्छ। सुन तस्कर पार्टीका मान्छे पऱ्यो भने बचाउने गरी एउटा लेनदेनको चाहिँ विषय बनाइएको विगतका नजिरहरू, मैले विगतका नजिरहरू छन्, त्यस कारण यो पटक ल भन्नुहोस्, ल भन्नुहोस्।
कृपया मैले थोरै यहाँनिर एउटा कृपया मलाई एउटा प्रश्न गर्नुहोस्।
यहाँलाई थाहा छ, स्वभावले नेपाल सरकारकै तर्फ एयरपोर्टबाट सुन जो पक्रियो त्यसका नेपाल सरकारको हिसाबले त कहीँ न कहीँ कमजोरी भएको छ, नैतिक हिसाबले जिम्मा लिनुपर्छ, किन नेपाल सरकारका मातहतकै कर्मचारी त्यहाँ थिए। ती कर्मचारी जसले एक्सरे मेसिन चाहिँ एक्सरे चाहिँ हेर्ने कुरा, त्यसपछि जाँच पास गर्ने, गेट पास दिने कर्मचारी नै भएको हुनाले कर्मचारीको संलग्नता तस्करसँग छ र ती सम्बन्धित कर्मचारीहरू चाहिँ अहिले निलम्बन छन्, गिरफ्तार परेका छन्, अनुसन्धान दायरामा आएका छन्। उनीहरूको बयानकै आधारमा फेरि यो उच्च पदस्थ राजनीतिक नेतृत्व हुन पनि सक्छ, उच्च पदस्थ चाहिँ कर्मचारी पनि हुनसक्छ। उहाँहरूको बयानको आधारमा, प्रमाणको आधारमा सुन तस्करका जराहरू जहाँ पुगेका छन् सरकार त्यहीँसम्म पुग्छ, त्यहाँ कहीँ आशंका गर्नु पर्दैन। सरकारलाई, सरकारको अनुसन्धानलाई अहिले सहयोग गर्ने हो। र यहाँले जहाँसम्म भन्नुभयो, स्वभावले यो सुन तस्करी प्रकरणबाट सरकारको मुख्य दायित्व हामीले जुन यति ओम्नी र चाहिँ गिरिबन्धु टी स्टेट चाहिँ जुन छ त्यो अलिक ठुलै अरबौँको भ्रष्टाचारको प्रकरण हो। त्यो संस्था भ्रष्टाचार फेरि केपी ओली कमरेडको चाहिँ प्रधानमन्त्री हुँदा उहाँकै क्याबिनेटले होइन गिरिबन्धु टी स्टेटको 341 बिघा जमिन बिक्री वितरण गर्न मिल्ने र सट्टा भर्ना होइन, सट्टा भर्ना पनि हो खुल्छ होइन, तर होइन त्यसले के गर्यो भन्दाखेरि अहिले सुन प्रकरणमा जो अनुसन्धानमा चाहिँ सिङ्गो चाहिँ शक्ति त्यहाँ केन्द्रित हुनु परेको कारणले गर्दा यसलाई अलिक तीव्रता दिनुपर्ने, छिट्टै चाहिँ यसलाई हामीले अब चाहिँ अपराधीहरूलाई कानुनको दायरामा ल्याउनु पर्ने कारणले गर्दाखेरि त्यो अलिक ढिलाइ भएको हो।
तपाईँ आफैले भन्नुभएको थियो नि त, गिरिबन्धु टी स्टेटको फाइल अब खुल्छ भन्नुभएको थियो नि होइन, आज खुल्छ भोलि खुल्छ भन्नुभएको थियो, तर खुलेन नि
तर खुल्ने कुरामा शङ्का गर्नु पर्दैन, त कहीँ लेनदेन गर्दैन, सम्झौता गरेको होइन है फेरि।
मानिस यहाँनिर एउटा शङ्काको सुविधा आउँछ नि, जस्तो तपाईँहरू अहिले पनि
छ।
होइन, यहाँले के बुझ्नु पर्यो भनेदेखि कमजोरी जसले गरेको छ ऊ दण्डित हुन्छ हो। कर्मचारीको लेभलमा छ, मैले अघि नै भने उच्च पदस्थ कर्मचारी या राजनीतिक नेतृत्व अथवा मन्त्री। र अहिले के भन्न सकिँदैन, उहाँले यही कुरा गर्ने हो भने पनि नेकपा एमाले जे माग उठायो त्यो जायज थियो त, किनभने अर्थ मन्त्रालय माताहतमा रहेको आन्तरिक राजस्व र भन्सार विभाग।
भन्सार विभागले जाँचपास गरेर चाहिँ गेट पास दिएपछि प्रहरीले छोड्ने, किन प्रहरीको त्यहाँ संलग्नता हुँदैन एयरपोर्टभित्र।
तपाईँले अर्थमन्त्रीतिर सङ्केत गरिरहँदा अर्थमन्त्री नि तपाईँकै प्रधानमन्त्री अन्डरमा हुनुहुन्छ क्या मान्यज्यू?
एयरपोर्टभित्र मैले सङ्केत गरेर खोजेँ होइन, म हो यहीँ खोज्नु, मैले कहाँ जोड्न खोजेँ, यदि एमाले आशंकै गर्दा त अर्थ मन्त्रालयको प्रत्यक्ष त्यहाँ इन्भल्भमेन्ट हुने भयो, किन कर्मचारी अर्थ मन्त्रालय मातहत पर्ने भयो।
त्यो अर्थमन्त्री प्रधानमन्त्रीतिर रेस्पोन्सिबल होला नि त फेरि।
तर हो, मैले कहाँ नेपाल सरकारको कमजोरी त मैले अघि नैतिक हिसाबले नेपाल सरकारको तर्फबाट जिम्मेवार लिनै पर्ने हुन्छ। नेपाल सरकार मातहत र कर्मचारीको संलग्नता देखियो, उहाँलाई हामीले अनुसन्धान दायरा गिरफ्तार गरिसकेका छ र उहाँहरूको बयानको आधारमा, प्रमाणको आधारमा, प्रमाण नपुगिकन आशंका आधारमा गिरफ्तार गर्न सकिँदैन। प्रमाण नपुगिकन आशंका आधारमा कसैले राजीनामा दिँदैन। कमजोरी गर्नुपर्छ, जसले कमजोरी गर्छ त्यो कमजोरी गर्नेलाई सरकारले छोड्दैन।
तर
त यो त्यो होइन।
जनताको गुनासो के भने
यो पटक कमरेड प्रचण्डको नेतृत्व सरकार सुशासन, समृद्धि र सामाजिक न्यायप्रति प्रतिबद्ध छ। भ्रष्टाचार नियन्त्रणमा चाहिँ कुनै पनि हालतमा कुनै अनुचित सम्झौता गर्दैन, लेनदेन गर्दैन। यो पटक साँच्चीकै भ्रष्टाचार नियन्त्रण चाहिँ गर्ने प्रक्रियामा सरकार प्रतिबद्ध छ। तपाईँहरू के विश्वस्त हुनु पर्यो भने कि कहीँ लेनदेन हुन्छ कि हिजोको जस्तो सुनको पित्तल बन्छन् कि, अथवा चाहिँ यो त्यत्तिकै छानबिन समिति बनाएर लामो समयसम्म लम्ब्याउने, त्यसपछि अपराधीहरूलाई अनुमति दिने, प्रमाणहरू नष्ट गर्ने जो उद्देश्य त चाहिँ नेकपा एमाले छानबिन समिति बनाउनु पर्यो भनेको छ। त्यो फेरि यो भ्रष्टाचार नियन्त्रण गरेर सुन तस्कर पत्ता लगाउनु होइन, सुन तस्करहरूलाई अनुमति दिन, प्रमाणहरू नष्ट गर्न समय चाहिन्छ। अनि त्यस कारणले उहाँहरूले भने उहाँहरूको नियतमा होला के गिभ एन्ड टेक गरौँ, लेनदेन गरौँ भन्ने होला। हामीलाई लेनदेन गर्नुपर्ने छैन, जो पर्छ ऊ जेल जान्छ,
मानिज्यू, हिजो
होइन, मुख्य तस्कर
जो पर्छ ऊ दण्डित हुन्छ। छोटो समयभित्रै विदेशी नागरिकसहित 18 जना गिरफ्तार गरेर अनुसन्धान दायरामा त आएका छन् हो। सुन चाहिँ गाल्ने मेसिनहरू छापाहरू मारिएका छन्, विदेशी नागरिकहरू छन् होइन, होइन आएछ, आयो भए दण्डित हुन्छन्।
यी विदेशी नागरिकसँग जोडिएर त माओवादी नेताहरूको नाम पनि आइरहेको छ। त्यसो त
मैले अघि नै भनेको छ के भने फोटोको आधारमा हामीले अहिले चाहिँ अनुसन्धान भयो भन्न सकिँदैन। फोटो देखिएको हो क्या, अनुसन्धानमा तानिएका होइनन् माओवादी नेताहरू। फोटोमा देखिए, अनुसन्धानमा तानिएका छैनन्, होइन, अनुसन्धानमा तानिएका छैन।
तर उठबस त रहेछ नि त, होइन? उठबस रात्रि भोजनसम्म
स्वाभाविक होइन, सार्वजनिक नेतृत्व भएको नाताले गर्दा होइन, अझ भनौँ न रोल्पाकै चेली बिहे गरेको नाताले गर्दा एकपल्ट भेट्न जाँदा 8-9 वर्ष अगाडि उहाँहरूको फोटो खिच्याएर छ। मैले कहाँ भन्न खोजेँ भने फोटो जोडिएको छ, अनुसन्धानमा तानिएका छैनन्। अनुसन्धानको प्रक्रियामा तानियो भने दण्डित हुन्छ। माओवादी, काङ्ग्रेस, एमाले भन्ने हुँदैन। यो अपराधीकरणसँग जोडिया, सुन तस्करीसँग जोडिएका जो कोही पर्सन हुन्छन् ती दण्डित हुन्छ।
मानिज्यू, मेरो प्रश्नको
यहाँलाई थाहा छ, त्यो बेलामा पनि छानबिन समिति बनाएको थियो। छानबिन समितिले चाहिँ क्लिन चिट, उहाँले नैतिकता आधारमा राजीनामा दिनुभएको थियो अर्थमन्त्रीज्यूले, जनार्दन शर्माज्यूले। जब छानबिन समितिले कुनै पनि कमजोरी रहन्छ भनेर प्रतिवेदन दिएपछि के भयो, उहाँ फेरि चाहिँ अर्थमन्त्रीमा चाहिँ नियुक्ति हुनुभएको छ।
मानिज्यू, यहाँ यस्ता विज्ञहरू थिए, हामी रिकभर गरेर सबै जस्ताको तस्तै देखाइन्छौँ, 24 घन्टाको टाइम दिनुहोस् भन्दा तपाईँले दिनुभएन हिजो।
हो, मैले कहाँ जोड्न खोजेँ यहाँ, मैले कहाँ जोड्न खोजेँ भने नि
तत्कालीन स्थितिमा गभर्नर एम अधिकारीसँग साट्यो
साट्नुभयो तपाईँहरूले हिजो।
होइन,
नि त, त्यो त सौदाबाजी भएको त्यो त जगजाहेर छ नि मान्नु।
अब आउने दिनमा यो सरकारले कहीँ लेनदेन गर्दैन, सम्झौता गर्दैन। यो सरकारले दुधको दुध पानी पानी, सत्यको जगमा उभिएर सत्यको जगमा उभिने, सत्य पत्ता लगाउने, अपराधीलाई दण्डित गर्ने विषयमा सरकार प्रतिबद्ध छ।
धेरै मान्छे विदेश गएका छन्, तर रेमिटेन्स थोरै मान्छे जाँदा भन्दा अहिले धेरै मान्छे जाँदा किन घटेको छ? त्यसैले राज्यले त यसलाई गम्भीर विषय बनाउनु पर्यो नि। राज्यको जुन ढङ्गको गम्भीरता हुनुपर्ने हो त्यो ढङ्गको गम्भीरता देखिएको छैन। मतलब छानबिन नभएको अवस्थामा आशंकाका विषयहरू धेरै आउँछन्, होइन? राज्यलाई पनि शङ्का गर्ने, विश्वास नगर्ने परिस्थिति बन्छ, कतै मिलिमतो छ कि भनेर भन्नुपर्ने स्थिति टिका टिप्पणीको विषय बन्न सक्छ। त्यसैले संसदमा छलफल गर्ने, संसदमा छलफल पनि निषेध गरिएको छ, होइन? कुनै पनि विषय मेरो गोरुको बाह्रै टक्का हो भनेर यो संसदको समयलाई बर्बाद गर्ने स्थिति हुनु हुँदैन। त्यसकारणले चाहिँ मेरो विचारमा छानबिन समिति अब अनिवार्य रूपमा बनाइनुपर्छ। छानबिन समिति बनाउँदा त्यो टेक्निकल पार्ट, त्यसको प्राविधिक पक्ष बुझेका मान्छेहरू पनि राखेर छानबिन समिति बनाइनुपर्छ। छानबिन समिति निष्पक्ष हुनुपर्छ। मैले त पूर्व न्यायाधीश, न्याय सेवाको क्षेत्रको कोही मान्छेको नेतृत्वमा छानबिन समिति बनाउने, त्यसलाई संसदले निगरानी गर्ने, त्यसको सम्पूर्ण टेक्निकल पार्ट के हो, म सांसद हुँ तर मैले त्यसको सबै टेक्निकल पार्ट बुझ्दिनँ। त्यसैले सम्पूर्ण टेक्निकल पार्टलाई ख्याल गरेर यो चाहिँ यो सुन तस्करीको जुन पछिल्लो घटना आएको छ यसको निर्मम ढङ्गबाट छानबिन गर्नुपर्छ।
जस्तो यो।
सबै अङ्गहरूलाई साथमा लिएर उच्च स्तरीय छानबिन समिति त्यहीसँगै बसेर काम गर्ने हो। यो छुट्टै अर्को चाहिँ समिति भए पनि त्यहीसँग कोलाबोरेसन गरेर काम गर्छ। मैले यति भनौँ, कतिपय हाई प्रोफाइलका मानिसहरूको जे सङ्केतहरू आइरहेको छ त्यसमा चाहिँ उच्च स्तरीयकै छानबिन समिति भयो भने त्यो काम गर्न अहिले राज्यका अहिले तपाईँले भनेको राजस्व अनुसन्धान विभागको कुरा होला, प्रहरीका सिबिआई अन्य इकाइहरू होला, यी यसलाई पनि सहयोग पुग्छ। उहाँहरूले पनि यो माग गरिरहनु भएको छ। जो आज अनुसन्धानको प्रक्रियामा हटिरहेको एजेन्सीहरू छ उहाँहरूलाई पनि उच्च स्तरीय छानबिन समिति भइदियो भने हामीलाई यसको चाहिँ खास ठाउँसम्म पुग्नका लागि सबै नेक्ससहरू पहिचान गर्नका लागि काम लाग्छ, सहयोग पुग्छ भन्ने उहाँहरूले पनि ठानिरहनु भएको छ। सिङ्गो देशले मागिरहेको विषयमा सरकार डराइरहेको कारण चाहिँ के हो, हामीलाई पनि हामी छक्क परेका छौँ।
उच्च स्तरीय छानबिन समिति बनाउन हुँदैन भन्ने कुरा होइन, बनाए पनि हुन्छ। तर तपाईँका राज्यका निकायहरू छ, पुलिस छन्, राजस्व छ, उनीहरूले गर्ने कुरा एकछिन हेरौँ। उनीहरूले यदि त्यो टार्गेटमा पुग्न सकेन, माफियाको घरसम्म पुग्न सकेन भने उच्च स्तरीय कमिटी बनाएर छानबिन पनि गर्नुपर्छ। त्यसलाई गर्न हुँदैन भन्ने कुरामा हामी जान हुँदैन। जसरी हुन्छ यो माफियाहरूलाई, नेपाली युवाहरूलाई जो विदेश जाने पर्ने बाध्यता बनाइरहेका छन्, नेपाललाई नाङ्गो बनाइरहेका छन्, त्यसको विरुद्धमा न कङ्ग्रेस न कम्युनिस्ट, हामी नेपाली भएर सिङ्गो लड्नुपर्छ। यति मात्रै कुरा हो, त्योभन्दा हामीसँग विकल्प छैन।
लालबहादुर विश्वकर्मा उनी चाहिँ एउटा मजदुर हुन्, कालीगढ काम गर्थे। सुन दोकानमा काम गरिरहँदाखेरि सुन दोकानीहरूले चाहिँ उनीहरूले बाहिरबाट आएको पैसाहरू चाहिँ एउटा खाता सञ्चालन गरेर लिने गरेको हुन्छ र त्यो लिने क्रममा चाहिँ उनी कालीगढ हुँदा त्यहाँको सुन व्यवसायी जो मालिक थिए उनी चाहिँ नभएको बेलामा उनलाई सुन बुझ्नको लागि उनले भनिसकिसकेपछि उनले हस्ताक्षर गरेर त्यो पैसा बुझेको कारणले गर्दाखेरि आज उनी चाहिँ कारागारमा, सुनसरी कारागारमा उनी अहिले जेल जीवन बिताइराखेका छन्। र त्यो विषयमा हामीले पटकौँ पटक चाहिँ यस्ता विषयमा उनी अन्यायमा परेका छन् भनेर हामीले आवाजहरू उठायौँ। उठाइरहँदाखेरि त्यो अहिले राष्ट्रिय न्युजहरू बन्न सकेन ती लालबहादुर विकको। र अहिले हामी चाहिँ संसदमा दलित सांसदहरू लगायत स्वतन्त्र पार्टीका केही सांसदहरूले चाहिँ उनलाई न्याय दिनुपर्छ भन्ने विषयमा अहिले हामी आवाजहरू उठाइरहेका छौँ। संसद अवरोध भएको कारणले हामीले त्यो उहाँको कुरालाई अहिले पनि राख्न सकेको छैनौँ र उहाँको पेशी चाहिँ पटकौँ पटक सर्दै गरिराखेको अवस्था छ। र उहाँलाई जो उनी जुन दोकानमा काम गर्थे, जुन सुनचाँदी व्यवसायी हुन्, उनी व्यवसायले पनि उनीलाई झुटो आरोप लगाइएको छ। यो गल्ती मैले कमी कमजोरी गरेको हो भनेर उनले स्वीकारिसक्दा पनि उनी लालबहादुर विक चाहिँ अहिले पनि उनी रुएर बसिरहेका छन्। उनी वैदेशिक रोजगारमा गएर उनले सानो 5 धुर जग्गामा घर बनाएर बसेका थिए, तर उनलाई 3 करोड बराबर 3 करोड कति लाख 70 लाख कतिको बिगो उनलाई तोकिएको छ। त्यो बिगो तिर्ने उनको हैसियत, त्यो हैसियत छैन र उनीलाई कसरी हुन्छ नेपालको कानुन सम्मत ढङ्गले उनलाई चाहिँ त्यो झुटो हो भन्ने कुरा पनि साबित भइसक्दा पनि उनी चाहिँ त्यो न्याय खोजिराखेको अवस्थामा हामी सांसदहरू सबैजना लागेर उहाँलाई हामी कानुन बनाउने ठाउँमै छौँ, तर उनीलाई झुटो आरोपमा त्यसरी निर्दोष व्यक्ति फसाइनु हुँदैन भनेर आज त्यो कसरी फसायो भन्दाखेरि उनीसँग पैसा लिएको मान्छेहरू जो उनले बुझेका छन् पैसा हुँदा सही गरिएको छ, तर त्यो सही गरिएको आधारमा उनलाई चाहिँ उसैले बुझेको हो भनेर जो पैसा राख्ने हुनुहुन्छ उहाँहरूले चाहिँ उनलाई चेकमा होइन, उनले खातामा सहकारी जस्तो खोलेर सुन व्यवसायीहरूले प्रायः जस्तो त्यस्तो गरेको हुन्छ।
कसले कसरी फसायो होला त उहाँलाई? कसरी कुन चलखेल भयो? केमा सही गरे? चेकमा सही गरे कि
त्यो चाहिँ खातामा पैसा चाहिँ उनले बुझेको कारणले गर्दा तर बुझे पनि उनलाई चाहिँ उनले जसले बुझ्न लगाए ती मान्छेहरूले चाहिँ उसले मैले बुझ्न लगाएको ऊ निर्दोष छ भनेर भनिरहँदाखेरि पनि अहिले चाहिँ न्यायालयमा चाहिँ उनले न्याय पाइरहेको अवस्था छैन। त्यो विषयमा आज उनको 9औं पेशी छ। यो पेशीमा उनलाई चाँडोभन्दा चाँडो उनी निर्दोष भएको कारणले उनलाई चाहिँ कानुनी कटघरामा जति लिइयो अब उनले छुटकारा पाउनुपर्छ भन्ने, जो दोषी हो त्यो उनलाई कानुनी कारबाही गर्नुपर्छ, तर उनी दोषी होइनन् भन्ने कुरा साबित भइसक्दाखेरि पनि उनलाई छोडिएको छैन र त्यो छोड्नु अदालतले फैसला गरेको छैन।
साबित चाहिँ अदालतले फैसला गरिसके हो यो?
तर उनीलाई सबै साबित कसरी भयो भन्नुहुन्छ भने जो दोषी हो, जो उनी सुन दोकानमा जुन दोकानमा उनी काम गर्थे त्यो दोकानमा काम गर्ने व्यक्तिले उनले गएर भनिसकिसकेका छन् कि उनलाई मैले सही गर्न मात्रै लगाएको हो, उनी दोषी होइन भनेर भनिसक्दाखेरि पनि उनले चाहिँ ती जो मान्छेहरू छन् जो पैसा उठ्यो होइन, अदालतले फैसला गर्नुपर्छ, अब साबित गरेर छिटो फैसला गर्नुपर्छ भन्ने गरी चाहिँ जस्तो उनलाई प्रमाणहरू त जुटिसक्यो नि त उनी दोषी हुन् होइनन् भन्ने कुरा त त्यो भएको कारणले हामी त भन्छौँ उनी दोषी होइनन्, त्यो फैसला चाँडोभन्दा चाँडो गर्नुपर्छ, लालबहादुर विकले न्याय पाउनुपर्छ, उनका परिवारले न्याय पाउनुपर्छ भन्ने हाम्रो माग।
साबित कसरी भयो त्यसो भए? अदालतले फैसला नगर्दासम्म साबित भयो भनेर कसरी भन्न सकिएला र? पेशी छिटो, यसलाई छिटो फैसला गर भनेर भन्न सकिएला? हस्, तपाईँलाई धन्यवाद।
समग्र मेरो समुदाय, हाम्रो समुदायको लालबहादुर विक जुन चाहिँ पूर्वमा एउटा सुनकाण्डमा फसिराख्नु भएको छ, आज उहाँको चाहिँ 9औं पेशी हो र 4 पटक चाहिँ एउटै न्यायाधीश भएको कारणले गर्दा उहाँको पेशी सर्यो। 2 पटक चाहिँ यो झज्यू भन्ने हुँदो रहेछ एउटा यो कानुनमा झगडा झजी भन्ने होइन, यो झगडा सम्बन्धी के भन्ने, र आज चाहिँ उहाँको 9औं पेशी हुँदै गर्दाखेरि उहाँले न्याय पाउनुपर्छ भनेर योभन्दा अगाडि पनि मैले उहाँको चाहिँ चित्र अङ्कित टी-सर्ट लगाएर यही सदन अगाडि चाहिँ मैले समग्र जनताहरूले यो कुरा चाहिँ बुझ्न पाउनुपर्छ भनेर बोलेको थिएँ। र आज पनि उहाँको 9औं पेशी भएको दिनमा हाम्रै पार्टीको तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट माननीय सोभिता गौतम, र माननीय अशोक चौधरीज्यू चाहिँ उहाँको लागि विशेष उहाँको पेशी चाहिँ पेशीमा सहभागी हुनको लागि हाम्रो पार्टीको तर्फबाट उहाँहरू जानुभएको छ।
सुनसरी।
हजुर, सुनसरी पुग्नु भएको छ। मलाई लाग्छ अब छिट्टै नै चाहिँ लालबहादुर विकले चाहिँ न्याय पाउनेछन् भन्ने हामी आशावादी छौँ।